यो गाँजा चाहिँ अब जब अमेरिकामा पनि प्रतिबन्ध भयो होइन, अब नेपालमा चाहिँ विदेशीहरू आएर चाहिँ धेरै गाँजाहरू चाहिँ सेवन गर्ने, लट्ठै हुने होइन, अब त्यो हिसाबले अलिकति विदेशीहरूले पनि आपत्ति जनाए पछाडि चाहिँ बन्द भयो भन्ने पनि कुरा छ नि सर, यो चाहिँ कतिको सत्य हो कि होइन?
त्यसमा अब धेरै जस्तो पश्चिमाहरू नेपाल आउने शान्तिको लागि, आनन्दको लागि, अब उनीहरूलाई त्यहाँ त पाउँदैन थियो, यहाँ नेपालमा पाइन्थ्यो, सस्तोमा पनि पाइन्थ्यो। नेपालमा त्यति खेलासम्म खुला थियो कि होइन, चियाहरू बियर खाने पाए जस्तै पाइन्थ्यो।
पाइन्थ्यो।
आए त्यतिखेर चाहिँ नि संसारभरिबाट पर्यटकहरू नेपाल आउनु एउटा कारण नेपालमा गाँजा पाइन्छ भनेर थियो कि आएको हो।
त्यो हिसाबले नै पर्यटकहरूको सङ्ख्या बढ्थे।
र नेपालमा चिनेको नै गाँजाबाट हो नेपाललाई पर्यटकहरूले, विदेशीले। अनि फुलको चाहिँ औषधिमै युज हुन्छ अथवा फुक्नमा धुमपान गर्न युज हुन्छ। पातहरूको तपाईँको चिया खानामा युज हुन्छ, ढुटो बनायो धुलो बनायो होइन, खाना हुन्छ। डाँठबाट तपाईँको बाहिरको लोक्ताबाट कपडा झोलादेखि रेसा निस्किने जे बनाए पनि हुन्छ। डाँठबाट तपाईँको प्लाइवुड बनाए हुन्छ, कङ्क्रिट बनाए हुन्छ, धेरै चिजहरू थुप्रै वस्तुहरू बनाउनु मिल्छ, प्लास्टिक बनाए हुन्छ। जरा पनि औषधि हुन्छ, जराबाट बनाए पनि हुन्छ। गाँजाको कुनै पनि चिज छैन जुन चाहिँ नि
युज नहुने, कुनै उपयोग नहुने।
उपयोग मात्र होइन कि बहुमूल्य नै छ कि सबै।
अध्यक्ष केपी शर्मा ओलीज्यूले बोल्नुहुन्छ कहिलेकाहीँ होइन, यो गाँजा खेती गर्न कसले सिकाउँदैछ, धान खेतीको कुरा छैन होइन, मकैको कुरा छैन, गहुँको कुरा छैन भन्ने खालको उहाँको टिप्पणी हुन्छ नि। अब नेताहरूले नै त्यसरी टिप्पणी गरेपछि जनताहरूले के बुझ्ने, यो गाँजा त साँच्चै नै यो त मान्छेको लागि हितकारी त होइन भन्ने खालको एक किसिमको त बुझाइ पनि छ जनताहरूमा।
अब यसो उहाँको कुराले त अब नेताहरूले के बोल्छन् कसो बोल्छन् भनेर कुनै आदर्श त होइन। नेपाल नेताले सही बोल्छन् भन्नेमा अहिले मान्छेले पत्ताउँदैन कि। ए ओलीजीले अब अरूलाई केही सूचना थाहा छैन के छैन भनेर बोलिदिएको होला, तर उहाँले नै युएनबाट नेपाल गाँजालाई प्रतिबन्धबाट फुकुवा गरेर यसलाई चाहिँ औषधिमा लानुपर्छ भन्ने प्रस्तावमा, युएनमा आएको प्रस्तावमा नेपाल पनि त्यसको प्रतिनिधि थियो, भोट हालेर जिताएको।
हजुर।
मुख्य कुरा के भने यहाँका मान्छेहरूलाई यो गाँजा ज्ञानै छैन, गाँजा विज्ञान गाँजा प्रणालीको ज्ञानै छैन। यो अहिलेका जेनेरेसन 50-60 वर्षको उमेरमा पुगिसकेका मान्छेहरूले यो गाँजाको विरुद्धमा गाँजा खराब हो भन्ने किसिमको दिमागमा हाल्दा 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 दिमागमा त्यो सकारात्मकै छैन। त्यस कारण त्यता लाग्ने आँट पनि गर्ने भएन। कसैले गाँजाको बारेमा बोल्यो पछि लियो भने गजेडी भनिदिने, के भनिदिने, समाजमा पनि त्यति राम्रो नलिनु भएर नभएको हुन्छ। अब दोस्रो कुरा के भने यिनीहरूले गरे पनि नगरे पनि नेपालमा गाँजा उत्पादन भइरहेकै थियो, पहिला पनि भएको थियो, भइरहेको छ, भइरहन्छ। तपाईँ हेर्नु होला ट्रेकिङ गर्न जानेहरू बाटो बाटोमा सबै ठाउँमा मजाले लोकल उनीहरू गाँजा खानमा उनीहरूलाई कुनै आपत्ति छैन, मजाले खाएर हिँड्छन्, गाउँ गाउँको लोकल गाँजा खाइरहेछन्, घुमिरहेछन्, कुनै मात्या पनि छैन, केही बिगारे पनि छैन, केही नराम्रो काम पनि गरेर फेरि गाँजा आफैले गर्दैन। नेपाल जस्तो देशलाई फाइदा हुने गरी युएनले पनि संशोधन गर्न प्रस्ताव ल्यायो, डब्लुएचओले घोषणा गरे हो नि त। यो त डब्लुएचओले 3-4-5 वर्षदेखि अध्ययन गरेर यो चाहिँ खतरनाक लागु पदार्थ होइन, यो औषधि वा यो एकदम राम्रो चिज हो भनेर डब्लुएचओले भनेको सिफारिसमा नै युएनले यसलाई फेरि वैध गर्न लागेको, मेडिकल्ली लिगलाइज गर भनेको छ नि त। मैले भनेअनुसारको जाने भने एक वर्षमै तपाईँको आम्दानी अरू खेती गरेभन्दा 4 गुणा बढ्छ।
के भन्ने? भीम सरलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, राम्रो छ, सबै ठिक छ।
सन्चै हुनुहुन्छ? हजुर सर, अब यसपालिको बजेट भाषणमा यो गाँजाको कुराहरू पनि उठाइए होइन, अब यसलाई चाहिँ नियमन गरेर चाहिँ यसलाई चाहिँ एक हिसाबले लैजाने कुराहरू भन्ने अब गृहमन्त्रीले पनि यो कुरालाई जोड दिनुभएको छ। अब तपाईँले त गाँजाको त एकदमै धेरै फाइदाको कुराहरू, गाँजा खेती गर्नुपर्छ भन्ने कुराहरू बारम्बार होइन निकै लामो समयदेखि नै उठाइरहनु भएको छ। र अब यो गाँजाको कुरा त हामी गर्छौँ, तर यो सुरुवातमा त नेपालमा पनि गाँजा खेती हुन्थ्यो, बेचबिखन होइन, बिक्री वितरण मजाले हुन्थ्यो भनेर भनिएको सुनिन्छ होइन। अब यो कहिलेदेखि यो किन के कारणले बन्द भयो, अलिकति यसको इतिहासबाट जाउँ न सर।
2033 सालभन्दा पहिले गाँजा खुला थियो, वैध मात्र खुलै थियो र त्यसको ठेक्का पनि लाग्थ्यो, सरकारले लाइसेन्स दिन्थ्यो, ठेक्का खेती गर्थे, निर्यात पनि गर्थे।
हजुर।
विश्वभरि नै लगभग त्योभन्दा अगाडि विश्वभरि नै एक किसिमको खुलै जस्तो थियो। प्रतिबन्ध चाहिँ नि 1961मा युएनले यसलाई एकदम खतरनाक लागु पदार्थ योभन्दा खतरनाक अरू कुनै लागु पदार्थ हुँदैन भन्ने वर्गमा हालेर यसलाई विश्वबाट प्रतिबन्धित गराइदियो, वैध होइन प्रतिबन्धित गराइदियो। त्यो प्रतिबन्ध नेपाल पनि युएनको सदस्य भएको हुनाले, संयुक्त राष्ट्रसङ्घको सदस्य भएर नेपालले पनि त्यसलाई लागू गरेर 2033 सालदेखि नेपालमा गाँजालाई प्रतिबन्धित गरियो।
2033बाट चाहिँ प्रतिबन्ध गरियो। त्योभन्दा अगाडि चाहिँ यहाँ खेतीपाती सबै हुन्थे होइन?
सबै हुन्थ्यो एकदम। त्योभन्दा अगाडि सयौँ वर्षसम्म राणाको बेलामा, पञ्चायतको बेलामा बेगाइदा लाइसेन्स गरेर ठाउँ तोकेर त्यसकोबाट चाहिँ कुतहरू असुल्ने सरकारको राम्रो राजस्वको स्रोत थियो।
अँ, अँ, अँ। यसको चाहिँ विशेष के के बनाउँथे त्यो समयमा नेपालीहरूले?
त्यो बेलामा त गाँजा निर्यातै भएको देखियो। अब नेपालमा औषधि त बनाउँथ्यो, आयुर्वेदिक औषधि, तर यो निर्यातै हुन्थ्यो।
अँ,
मतलब मलाई लाग्छ त्यो युरोप, भारत कहाँ कहाँ भएर कता कता जान्थ्यो, उता औषधि बन्थे, अरू देशले औषधि बनाउँथ्यो।
अँ, हजुर,
नेपालभित्र औषधि चाहिँ नि यही सिंहदरबार वैद्यखाना र कसैले चाहिँ नि यसलाई जडीबुटीको हिसाबले औषधि खाएको होला होइन, त्यस्तो किसिमको राम्रै 12-13वटा राम्रो औषधि बन्थ्यो।
अँ, उम्,
एकदमै नेपालको त्यो आयुर्वेदिक गाँजा मिसाएको औषधिहरू विश्वमा निर्यात पनि हुन्थ्यो भन्ने हामीले सुनेछौँ।
उम्। जस्तै यो गाँजा चाहिँ अब जब अमेरिकामा पनि प्रतिबन्ध भयो होइन, अब नेपालमा चाहिँ विदेशीहरू आएर चाहिँ धेरै गाँजाहरू चाहिँ सेवन गर्ने, लट्ठै हुने होइन, अब त्यो हिसाबले अलिकति विदेशीहरूले पनि आपत्ति जनाए पछाडि चाहिँ बन्द भयो भन्ने पनि कुरा छ नि सर, यो चाहिँ कतिको सत्य हो कि होइन?
त्यसमा अब धेरै जस्तो पश्चिमाहरू नेपाल आउने शान्तिको लागि, आनन्दको लागि।
उम्, उम्,
अब यहाँ तिनीहरूको धेरै ठुलो कष्टबाट, पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धको कष्टबाट गुज्रेपछि ती मान्छेहरू धेरै लडाइँ पनि लडे।
उम्, उम्,
लडाइँको कारणले उसको आफ्नो शरीर भनौँ, परिवारकाहरू सबै चाहिँ एकदम एक किसिमको पीडामा। त्यसपछि नेपालमा जाउँ, अब उनीहरूलाई त्यहाँ त पाउँदैन थियो, यहाँ नेपालमा पाइन्थ्यो, सस्तोमा पनि पाइन्थ्यो। नेपालमा त्यति खेलासम्म खुला थियो कि होइन, चियाहरू बियर खाने पाए जस्तै पाइन्थ्यो।
उम्, अँ, पाइन्थ्यो।
आए त्यतिखेर चाहिँ नि संसारभरिबाट पर्यटकहरू नेपाल आउनु एउटा कारण नेपालमा गाँजा पाइन्छ भनेर थियो कि आएको हो।
उम्, त्यो हिसाबले नै पर्यटकहरूको सङ्ख्या बढ्थे।
र नेपालमा चिनेको नै गाँजाबाट हो नेपाललाई पर्यटकहरूले, विदेशीले।
अँ,
बिस्तारै होइन युएनको सदस्य भयो, त्यसपछि विभिन्न कुराहरू हुँदै गए। पछि नेपालको पनि अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्धहरू बढ्दै गएर अरू अरू कुराले चिने पनि नेपाललाई चिने भनेको दुईवटा चिजले मात्र विश्वले चिन्ने।
ए,
एउटा चाहिँ नि गोर्खा, जसले पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्ध जुन पक्षबाट गोर्खाहरू लडे त्यसले विजय हासिल गरे, त्यसले गर्दा नेपाललाई गोर्खा भनेर चिन्थ्यो भने दोस्रो चाहिँ गाँजा हो।
अँ, अँ, उम्, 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 दुई गलै चिनियो।
दुई ग, दुई गले चिनिने हो।
अब यसमा माउन्टेनको कुरा त छँदैछ होइन?
यो पछिको कुरो माउन्टेन बहुत सीमित मान्छेले माउन्टेनियरिङ गर्न आउने पनि तपाईँ हेर्नु होला, ट्रेकिङ गर्न जानेहरू बाटो बाटोमा सबै ठाउँमा मजाले लोकल उनीहरू गाँजा खानमा उनीहरूलाई कुनै आपत्ति छैन, मजाले खाएर हिँड्छन्, गाउँ गाउँको लोकल गाँजा खाइरहेछन्, घुमिरहेछन्, कुनै मात्या पनि छैन, केही बिगारे पनि छैन, केही नराम्रो काम पनि गर्छ।
अँ, अँ, अँ,
फेरि गाँजा आफैले गराउँदैन कि गाँजाको गुणै कस्तो भने तपाईँलाई शान्त शालीन इन्लाइटेनमेन्ट एकदम बुद्धत्व प्राप्त गर्नेतिर लैजान्छ कि सोच,
उम्, त्यतातिर लैजान्छ?
त्यतातिर लैजान्छ। त्यसको यो भायोलेन्ट गर्ने, मार्छु भन्ने, काट्छु चोर्छु भन्नेतिर जाँदैन। यो यसलाई पिस प्लान्ट पनि भन्छ कि शान्ति वनस्पति।
अँ,
त्यसैले यो चाहिँ आफै यो गुण भनौँ न, भोलेनाथ होइन, शङ्करको जुन गुण हो भोलेनाथको रूप।
उम्, उम्,
अब शङ्करको धेरै रूप छ होइन, भोलेनाथ भनेको एकदम शान्त, कसैलाई आपत्ति नगर्ने, दुःख नदिने टाइपको चाहिँ नि चरित्र, त्यो असर चाहिँ हाम्रो शरीरमा बनाउने हुनाले गाँजालाई जहिले पनि एकदमै राम्रो रूपमै लिएको छ, कहिले पनि नराम्रो रूपमा लिएको छैन।
उम्, उम्, उम्,
यो प्रतिबन्धित गरेपछि विश्वले गरेको एउटा कुरा भयो, यो पनि कृत्रिम थियो, कुनै वैज्ञानिक आधार थिएन।
उम्, अँ,
एकदम अब व्यापारीहरू, उद्योगीहरू, ड्रग कम्पनीहरू, रक्सी कम्पनीहरू, त्यस्ता ठुल्ठुला कम्पनीहरू लबिङ हुँदै गए होइन, ठुला ठुला क्यापिटलिस्ट कन्ट्रीहरूको हातमा सत्ता भयो, उनीहरूले जसलाई जे गर्दै नेपाल जस्तो धेरै स्रोत नभएको राम्रो राजस्वको आम्दानीको स्रोत भएको गाँजालाई प्रतिबन्धित गराइदियो नि त।
उम्, अँ।
त्यसपछि नेपाल, मेरो विश्लेषण के छ भने त्यसपछि नेपाल निरन्तर गरिब र परनिर्भर हुँदै गयो,
यो गाँजा बन्द गरेपछि नै हो?
पछि भयो त्यो
कति प्रतिशत खेती हुन्थ्यो सर यो गाँजाको?
होइन। धेरै धेरै जस्तो अब अरू अरू पनि हुन्थ्यो, तर गाँजाको व्यापक रूपमा राजस्व उठ्थ्यो कि गाँजाले राम्रै दैनिक वार्षिक चाहिँ बजेटमा आउने, राजपत्रमा आउने।
ए, गाँजाको चाहिँ?
तपाईँले 2020, 19, 2009, 10 राणाको बेलाको तपाईँ त्यतिखेर आदेशहरू हेर्नुभयो भने गाँजाको बारेमा व्यापक आदेशको भन्ने छ।
हजुर।
हेर रमाइलो किसिमको देखिन्छ कि एकदम हामी यो प्रणाली स्थापित गर्न, गाँजाको प्रणाली स्थापित गर्न नेपाल अग्रणी नै थियो।
अँ,
त्यतिखेरै कानुन सबै बनिसकेका थिए, नियम कानुन प्रशासन कसरी गर्ने, कति राजस्व त्यो अहिले अब लथालिङ्गमा छोड्यो, अब बल्ल अब जिरोबाट फेरि स्टार्ट गर्ने।
बनिसकेको थियो है।
तर म के भन्छु भने पहिलेको अध्ययन गर्नुहोस्, त्यो ठ्याक्क त्यसलाई अहिले समय सामग्री केही कुरा तथ्य तथ्याङ्कले अक्षर शब्दहरूले फरक पर्ला, अहिले पनि केही पनि गर्नु पर्दैन, पुरै पुरै पहिल्यै पूर्वाधार तयार थियो
पहिल्यै पूर्वाधार तयार छ, अब त्यो अनुसार चल्दा पनि भयो।
गरिदियो भन्छ। अब धेरै मेहनत गर्नु पर्यो। अब अन्तर्राष्ट्रिय मान्यता मूल्य, अब यो अब त्यतिखेरको कुरा गाँजा खेती हुन्थ्यो, निर्यातै हुन्थ्यो। अब अहिले गाँजा निर्यात भन्ने छितिमिति हुन गाह्रो हुन्छ। अब चाहिँ त्यसको उत्पादित वस्तु निर्यात गर्नुपर्ने हुन्छ।
गाह्रो हुन्छ।
उत्पादित वस्तु त खरिद गर्ने, निर्यात गर्ने, अब हामीले पनि ल्याउने, अहिले पनि पठाउने, कहाँ कहाँ पठाउने भन्ने काम गर्नु पर्छ।
अब यसमा चाहिँ धेरैले गाँजाको चाहिँ अब उत्पादन गर्नुपर्छ, यसलाई वैधता दिनुपर्छ भन्ने कुराहरू गरिरहँदाखेरि चाहिँ हाम्रो नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीज्यूले बोल्नुहुन्छ कहिलेकाहीँ होइन, यो गाँजा खेती गर्न कसले सिकाउँदैछ? धान खेतीको कुरा छैन होइन, मकैको कुरा छैन, गहुँको कुरा छैन भन्ने खालको उहाँको टिप्पणी हुन्छ नि। अब नेताहरूले नै त्यसरी टिप्पणी गरेपछि जनताहरूले के बुझ्ने, यो गाँजा त साँच्चै नै यो त मान्छेको लागि हितकारी त होइन भन्ने खालको एक किसिमको त बुझाइ पनि छ जनताहरूमा।
अब यसो उहाँको कुराले त अब नेताहरूले के बोल्छन् कसो बोल्छन् भनेर कुनै आदर्श त होइन। नेताले सही बोल्छन् भन्ने अहिले मान्छेले पत्ताउँदैन कि सही बोलेछ भने पनि पत्ताउँदैन, यस्तो दिन आइसक्यो। तर के भने उहाँकै सरकार हो नि त अहिले सबभन्दा ठुलो, तर उहाँकै सरकार, उहाँको सरकारले भन्यो नि त अहिले तपाईँले गाँजा औषधिको रूपमा कानुन बनाइन्छ भनेर। अब हिजो के भन्यो, अस्ति के भन्यो भन्ने कुरा किन आज के भन्ने प्रश्न, अब सबै कुरा हिजोको कुरा सक्यो। खालि हिजो तैँले किन यसो भनिस् उसो भनिस् भनेर होइन केही कुरा बोल्न सके अर्थहीन भयो, सबै त काटिसक्यो त होइन। एक दोस्रो कुरा के बुझ्नुपर्ने, ओलीजीले अब अरूलाई केही सूचना थाहा छैन के छैन भनेर बोलिदिएको होला, तर उहाँले नै युएनबाट नेपाल गाँजालाई प्रतिबन्धबाट फुकुवा गरेर यसलाई चाहिँ औषधिमा लानुपर्छ भन्ने प्रस्तावमा, युएनमा आएको प्रस्तावमा नेपाल पनि त्यसको प्रतिनिधि थियो, भोट हालेर जिताएको।
हजुर। ए भोट पनि हाल्ने, फेरि कुरा चाहिँ अर्कै गर्ने।
उहाँकै सरकारको बेलामा हाम्रै प्रतिनिधि गएर भोट हालेको। अनि कसलाई भन्नुहुन्छ तपाईँ? त्यसपछि काङ्ग्रेस सहितको माओवादीको सरकार बन्यो, त्यतिखेर सम्भाव्यता अध्ययन भन्ने बेलामा त्यो प्रसङ्गमा उहाँले प्रश्न उठाउनु भयो। यसको मतलब उहाँले मैले यसलाई पारित गराएर यसलाई औषधिको रूपमा बनाउने भनेर गरेको कुरा पनि बिर्सिनु भयो उहाँले। त्यसो भए फेरि अहिले सम्झिनु भयो होला, ए हाम्रै बेलामा गरेको, अब गरौँ, अब कानुन बनाऊ, अब युएनमा गएर त कानुन बनाउँछु, अब यो वैध गर्नुपर्छ भनेर सही गरेर पारित गराएर आउने, त्यो अन्तर्राष्ट्रिय कानुनै संशोधन गरेर आउने, यहाँ आएर गर्दैन भने 4 वर्ष भयो नि त त्यो काम नगरेको।
काम नगरे।
बल्ल अहिले सरकारले, अहिले एमाले सहितको सरकारले, योभन्दा अघिल्लो सरकारले पनि गरेको मतलब लगभग राष्ट्रिय सहमति छ कि योभन्दा अघिल्लो काङ्ग्रेस सहितको सरकारले पनि यही गरेकै हो, यसमा अहिले पनि काङ्ग्रेस बाहेकको सरकारले पनि गरेको। कसैले गाँजाको विरोधमा कुनै दलले समर्थनमा नबोले पनि विरोधमा पनि कसैले बोलेको छ? चर्को रूपमा समर्थनमा कुनै बोलेको सांसदहरूले पनि सुनिँदैन, कुनै नेताले यसलाई चाहिँ एउटा आफ्नो प्यासन होइन बनाएको, एउटा चाहिँ आफ्नो लक्ष्य बनाएको पनि देखिँदैन।
विरोध। अब जुन जुन देशहरूले पहिला प्रतिबन्ध गरे, खुला पनि त गरे नि त उनीहरूले, कतिवटा देशहरूमा होइन, अमेरिकाकै कतिवटा राज्यहरूमा खुला छ, खेती हुन्छ, बेचबिखन हुन्छ। अब नेपालले पनि त्यही समयमा प्रतिबन्ध लगाए, तर किन नेपालले चाहिँ यति धेरै ढिला गर्यो त प्रतिबन्ध खोल्नको लागि चाहिँ, गाँजा खेती गर्नुपर्छ भनेर जुन नियम कानुन बनाउनको लागि चाहिँ नेपालको तर्फबाट चाहिँ किन ढिला भयो? अब तपाईँहरूले भनिरहनु भएको छ, यसको फाइदाहरू पनि बुझाइरहनु भएको छ।
यो कुरा नै अचम्म कुरा छ कि युएनको सदस्य त सबै राष्ट्र हो, कसैले 2012मा गरे, कसैले 15मा गरे, कसैले 18मा गरे, कसैले 20मा गरे, कसैले 21, 22, 23, 24मा वैध गर्दै गए। खुला होइन, वैध गर्दै गए। खुला भन्ने त्यस्तो खास कहीँ पनि छैन होइन, वैध गर्दै गए। तर नेपाल किन चुप लाएर बस्यो? ल युएनको जे जे लेखेको छ म अक्षरश पालन गर्छु भनेर चुप लाएर बसेको हो भने पनि युएनले पनि फुकुवा गरेको त 4 वर्ष भयो, आजसम्म किन चुप लाएर बस्यो भन्ने प्रश्न त उठिरहेको छ।
मुख्य कुरा के भने यहाँका मान्छेहरूलाई यो गाँजा ज्ञानै छैन, गाँजा विज्ञान गाँजा प्रणालीको ज्ञानै छैन। यो अहिलेका जेनेरेसन 50-60 वर्षको उमेरमा पुगिसकेका मान्छेहरूले यो गाँजाको विरुद्धमा गाँजा खराब हो भन्ने किसिमको दिमागमा हाल्दा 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 दिमागमा त्यो सकारात्मकै छैन। त्यस कारण त्यता लाग्ने आँट पनि गर्ने भएन। कसैले गाँजाको बारेमा बोल्यो पछि लियो भने गजेडी भनिदिने, के भनिदिने, समाजमा पनि त्यति राम्रो नलिनु भएर नभएको हुन्छ। अब दोस्रो कुरा के भने यिनीहरूले गरे पनि नगरे पनि नेपालमा गाँजा उत्पादन भइरहेकै थियो, पहिला पनि भएको थियो, भइरहेको छ, भइरहन्छ। अर्बौँ अर्बको गाँजा नेपालबाट उत्पादित गाँजाहरू तस्करी भएर बाहिर जान्छ
अर्बौँ अर्बको हुन्छ अझै पनि, कानुनले नदिए तापनि।
अझै पनि हुन्छ। अब अवैध तरिकाले त गर्छन् नि, कानुन भने के, कानुन भने पाल पक्रायो भने नि लिने हो होइन।
अनि पक्री त हाल्छ त प्रहरीले, समातिहाल्छ, बोटलाई काटेर फालिदिइहाल्छ।
अलिअलि समातिरहेको छ, अलिअलि त्यो तपाईँको नगर्ने हो। त्यो जति उत्पादन हुन्छ नि यहाँ लाखौँ हेक्टरमा, त्यो दसौँ हजार हेक्टरमा उत्पादन हुन्छ। यो त्यो तपाईँले देख्नु भएको छ नि, त्यो केही पनि होइन। फाँडेको पनि मैले एउटा 1919मा सन् 19मा एउटा इस्टिमेट निकालेको थियो, नेपालले कतिको गाँजा, कति अरबको गाँजा फाँड्यो होला त भन्दाखेरि 2 खरबको गाँजा फाँड्यो भनेर 19मा एउटा तथ्याङ्क निकालेको थियो कि 2 खरबको त गाँजा फाँडेछ एक वर्षमा भनेर तपाईँको कति गाँजा, त्यो भनेको 5% पनि होइन।
ए अँ, गाँजै फाड्यो आम्मामा।
तपाईँले जुन बाटो बाटो नजिक नजिक ठाउँमा प्रहरी बसेको ठाउँ थियो, त्यो भित्रभित्र त अथाह कुनै आँखाले देख्नुन्जेल गाँजा जस्तो के गर्नुहोस्। प्राकृतिक गाँजा कुनै कसैले रोपे पनि होइन, रोपेका पनि गाँजा छन्, राम्रा क्वालिटीको गाँजा रोपेका छन्।
अँ
रोपेको गाँजा चाहिँ तस्करहरूले रोप्न लगाउँछ, किसानले आफ्नो खेतीमा गर्छ, तस्करहरूले उठाएर लान्छ, कहाँ कहाँ कसलाई मिलाउँछ, नेपाल मिलाउँछ, भारत मिलाउँछ, युरोप मिलाउँछ।
अँ
तस्करहरूको सञ्जाल विश्व सञ्जाल छ कि यो कुनै कमजोर चाहिँ हुँदैन।
अँ, हजुर, अँ
एकाध पक्रिन्छ, एकाध जान्छ, कोही जेल बस्छ, जेल बसे पनि घरका परिवारलाई पैसा आउँछ।
अँ,
के गर्नुहुन्छ तपाईँले? यो भइ अर्थतन्त्रै भइसकेपछि
हजुर हजुर। सर, नेपालमा चाहिँ कति प्रकारको गाँजाहरू पाइँदो रहेछ?
यहाँ विश्वमा पाइने सबै प्रकारको पाइन्छ एउटा कुरा।
उम्,
अब नेपालकै पनि आफ्नै रैथाने गाँजाहरू पनि छ भन्ने यहाँ कुरा छ। तर अब यसको अध्ययन ठ्याक्कै मैले चाहिँ नि गाँजाको सम्बन्धमा विस्तृत अध्ययन गरेको डकुमेन्ट केही भेटाएको छैन।
उम्,
तर यहाँ हाम्रो साथीहरूले के भन्छ भने धेरै गाँजा जुन अग्लो अग्लो गाँजा, झ्याङ भएको गाँजाहरू त्यो हाइब्रिड गाँजा हो, युरोपबाट आएको गाँजा हो।
ए
नेपालको रैथाने गाँजा अलि भित्रभित्र छ, धेरै गाँजा जुन देखिन्छ त्यो रैथाने होइन भन्ने पनि कुरा आइरहेछ। र त्यस कारण रैथाने गाँजाको सबभन्दा ठुलो महत्त्व हुन्छ नेपालले बुझ्नुपर्ने भोलि।
अँ अँ अँ,
अरू गाँजा त जहाँ पनि उम्रिन्छ, रैथाने गाँजा हाम्रै हुन्छ, त्यो गाँजाको मूल्य पनि अनि हुन्छ भन्ने त्यसमा चिन्ता छ, कसरी रैथाने गाँजा जोगाउने।
उम्, कसरी जोगाउने भन्ने। अब बाहिरको हाइब्रिड गाँजाहरू पनि छन् होइन, रैथाने गाँजाहरू पनि छन्।
धेरै आएको छ यहाँ, धेरै आएको छ। त्यो जुन अब भाँगो भन्नुहुन्छ होइन, त्यो एकदम दाना लाग्ने बाहिरबाट आएको छ।
अँ,
अब
त्यो दाना लाग्ने त्यो जुन भाङको अचार खान्छ नि, त्यो बाहिरको प्रोडक्ट हो?
होइन यहीँको हो त तपाईँको त्यहाँ चाहिँ नि अलिक ठुल्ठुलो दानाको तपाईँ देख्नुभयो भने त्यो चाहिँ बाहिरको हो।
ए अँ, ए
लोकल चाहिँ नि, लोकल अथवा चाहिँ नसा लाग्ने गाँजाको दाना सानो हुन्छ
अँ, ए नसा लाग्नेको चाहिँ गाँजाको।
गाँजाको। हुन त अब बाहिरतिर त जस्तो गाँजा पनि त्यसलाई चाहिँ नि जेनेटिकली अलि जिन करेक्सन गरेर गरिदिन्छ विदेशमा।
उम्, उम्,
तपाईँ ठुलोमा पनि नसा लाग्ने नलाग्ने, एकदमै पुरै नसा धेरै लाग्ने बिउै बनाउँछन् कि त्यो भएन।
उम्, अँ,
हाम्रो चाहिँ यताको के भने प्राकृतिक रूपमा गाँजा हुन्छ।
प्राकृतिक।
र गाँजाको अरू पनि उपयोग, यो खानेकुराको भयो, कैयौँ उपयोग, जस्तो तपाईँको दानाबाट पिठो बन्छ, तेल बन्छ, पातबाट तेल बन्छ, डिजल बन्छ होइन, डिजल एकदम राम्रो डिजल बन्छ,
अँ, ए डिजेल पनि बन्छ सर पातबाट? त्यो नेपालमा उत्पादन गर्न सक्छ त त्यो गाँजाको पातबाट डिजेल?
एकदम किन नगर्ने त्यो त के कुरा भयो र। डिजल प्लान्टमा ल्याएर पात हालेर डिजल प्लान्टमा हालिदिने, त्यो पेलेर निकाल, अरू तेल जस्तो निकाले जस्तो त हो नि होइन।
ए
त्यो तेल चाहिँ मिसाउनु मिल्छ डिजलमा, त्यो सर्टेन इथानोल भन्ने हुन्छ होइन, बायोडिजल हुन्छ।
अँ,
आजकल एकदमै प्रविधि धेरै विकसित भएको हुनाले तपाईँले केही पनि कुरा गाह्रो छैन। खालि के भने त्यो गर्दाखेरि नेपालले यहाँ त केही उत्पादन हुँदैन, इक्विपमेन्टहरू यो चाहिँ नि मेसिनहरू सब बाहिरबाट ल्याउनु पर्ने हुनाले, निर्यात आयात गर्नुपर्ने हुनाले खर्च बढी लाग्ने।
उम्,
यदि यसरी गाँजालाई हामीले अर्थतन्त्रलाई को एउटा ब्याकबोन बनाउने भने, मेरुदण्ड बनाउने भने हामीले गाँजाको लागि चाहिने वस्तुहरू, भन्सारहरू, निर्यात सहुलियतहरू गर्ने भने नेपालले चाहिँ नि ठुलै मार्केट लिन सक्छ।
उम्, उम्,
किनभने यहाँको जमिनहरू मलाई लाग्छ 50% जमिन चाहिँ नि अब अहिले ऊ छ, खेतीपाती छैन, अयोग्य होइन, योग्य छ र खेतीपाती गर्दैन।
खेतीपाती योग्य छैन अथवा छ, खेतीपाती हुँदैन, गरिँदैन।
अयोग्य खेतीपाती गर्न अयोग्यमा पनि गाँजा हुन्छ।
अँ, गाँजाले त्यति साह्रो गाह्रो पनि पर्दैन नि त गाँजालाई हुर्काउनको लागि।
पर्दैन। त्यसलाई चाहिँ अलिक के बुझ्नुपर्छ भने रैथाने गाँजा दिनुभयो भने त्यहाँ चाहिँ सजिलो हुन्छ, बाहिर गाँजा ल्याउनु भने अलिक केयर गर्नुपर्ने हुन्छ भन्ने हो। त्यो चाहिँ मलाई लाग्छ कि सबै ठाउँमा सबै सामुदायिक भवन बिल्डिङ के अरे यो वनहरूमा, खोलाका बगरहरूमा, बाटाको साइडमा, बाटोको साइड चाहिँ पुरै खाली छ नि, त्यहाँ पनि हरियाली पनि हुने होइन। त्यसको अब त्यो साइड उत्पादन गरेमा त्यहाँका गरिब महिला गरिब जातिले चाहिँ तैँले खेती गर, यतिलाई यति एरियामा त्यसको चाहिने आम्दानीको यति पैसा दिनु, आफ्नो गर्नु गरेर सरकारले चाहिँ त्यो किनिदिने, डाँठ पनि किनिदिने, पात पनि किनिदिने, गेडा पनि किनिदिने, फुल पनि किनिदिने, सरकारले किन्दै भइहाल्छ। सरकारका त्यस्ता डिपोहरू खोल्दै भइहाल्यो, खाद्य संस्थानलाई जिम्मा दिए भइहाल्यो होइन। ल तिमी यो किन है, जसरी धान चामल किन्छौ त्यसरी यो किन।
जस्तै गाँजाको चाहिँ अब कुन कुन गाँजाको कुन कुन भागहरू जस्तै अब पात, डाँठ, फुल, दाना कुनबाट चाहिँ नसा मान्छेहरूले लिन्छन् अथवा त्यो बनाउने तरिका फरक हुन्छ कि त्यो नेचुरली नै योबाट चाहिँ नसा आउँछ है भन्ने हो त सर?
फुलमा मात्र नसा हुन्छ, फुल हुँदैन हुँदैन, पात चोप हुन्छ नि फुलमा, चोप चाहिँ डाँठमा पनि हुन्छ, त्यो चोप अर्कै चोप हो, डिजेल बनाउने चोप हो होइन।
ए पातहरू डाँठहरूमा हुँदैन? हजुर।
जुन फुलमाथिको चोप हुन्छ नि त्यहाँ चाहिँ नसा हुने हुन्छ र नसा पनि त्यसको कुनै सुरुमै हुँदैन, पाक्दा पाक्दा ट्याक्कै फुल्छ, फुलेर जस्तो दाना लाग्नुभन्दा अगाडि चाहिँ एकदमै अब धेरै नसा आउँछ।
ए अरूमा चाहिँ होइन।
दाना लगाएपछि फेरि नसा सकिन्छ। दाना लाग्ने भनेको भ्याले र पोथीको मिलन भयो होइन।
ए
भाले गाँजालाई त्यहाँ वरिपरि नराख्यो भने पोथी मिलन हुँदैन, अनि त्यो एकदमै राम्रो फुल बन्दै गएर एकदम चोप धेरै बन्दै गएर धेरै औषधि बन्छ। भालेसित मिलन भयो भने दाना बन्छ, त्यसपछि औषधि चाहिँ नि त्यो मात्रा घट्छ उसको।
ए
किन हरेक प्लान्टको संसारभरि हरेक जीवको लक्ष्य के हो भने उसले आफ्नो सन्ततिलाई बनाएर हिँड्ने त हो नि, न त त्यो त सकिन्छ।
अँ
त्यस कारणले चाहिँ नि त्योबाट रोक्छन् गाँजा खेती गर्दा भाले गाँजाहरूलाई वरिपरिकोलाई मास्छन् नि, कारण के भने फेरि त्यसलाई सिन्चित गर्देला, फर्टिलाइज गर्देला, अनि त्यसबाट फेरि दाना उत्पादन हुन थाल्यो भने त्यसको चाहिँ औषधि जुन चोप हो त्यसको क्वान्टिटी घट्छ।
ए हजुर। अब एउटा घरमा एउटा गाँजाको अथवा गाँजाहरू केही मात्रामा रोपिएको छ होइन, र एउटा घरको मान्छेले सामान्य तरिकाले घरेलु तरिकाले चाहिँ दबाई बनाएर चाहिँ कसरी खान सक्छ र के के को लागि, के के उपचारको लागि, के के रोगको लागि चाहिँ खान सक्छ त? अब त्यसलाई चाहिँ विभिन्न प्रविधिबाट चाहिँ दबाई नबनाइकन चाहिँ एउटा घरको मान्छेले कसरी प्रयोग गर्न सक्छ?
अहिले चाहिँ मोटामोटी रूपमा अब तपाईँले पात हुन्छ नि, ठिकै पातलाई दुई तिनवटा पातलाई उमालेर चिया ग्रिन टी बनाएर खानु भने तपाईँको शरीरको सामान्य बिरामी त त्यसले नियन्त्रण गरिदिइहाल्छ र कुनै कुनै बिरामी आइरहेको छ भने त्यसलाई पनि तपाईँलाई रोक्छ, पहिला कुरा। दोस्रो कुरा खासै तपाईँलाई केही समस्या परिरहेको छ भने थोरै फुलतिरको थोरै नसा लाग्ने पनि हुन्छ, त्यो पनि नलाग्ने पनि हुन्छ, त्यसको पार्टलाई चाहिँ नि पकाएर खानुभयो भने त्यसले पनि तपाईँलाई चाहिँ नि कुनै ठोस रोगलाई चाहिँ नि फेरि त्यसले नियन्त्रण गर्छ। अब तर के कुरा भने यसरी हुन त त्यही गाँजा हो, गाँजाका विभिन्न भेराइटी हुन्छ, रोग पनि विभिन्न किसिमको हुन्छ होइन, कुन अवस्थाको बिरामी हुन्छ, के कारणले आइरहेको छ भन्ने कुरा थाहा नपाइकन दिँदाखेरि त्यसले चाहिँ नि त्यति कसैलाई पनि सबैलाई फाइदा नगरेको पनि हुनसक्छ। तर यही कुरालाई यदि चिकित्सकहरूले राम्ररी एउटा क्लिनिकहरू खोलेर इभन रोग अनुसारको त्यस किसिमको मात्रा र कति दिन खाने कति खाने भन्ने कुराको यदि दिन सक्यो भने फेरि सबै रोगलाई घरमा आफूलाई पर्दाखेरि एक दुईवटा बोट रोपेर आफूलाई पर्दाखेरि कसरी खाने भन्ने घरेलु उपचारको विधि जस्तो हामी बेसार खान्छौँ, लसुन खान्छौँ होइन, अथवा पनि खान्छौँ नि सन्चो नहुँदा तुलसी खान्छौँ, त्यसले पनि ठिक गरेर आएछ नि त होइन। त्यस्तै यसले पनि सिकाइदिनु भने सानो एउटा बनाइदिनु 10-20 वटा बिरामीको लागि यसो यसो भनिदियो भने त फेरि हरेक घरले आफूले खान थाल्यो भने तपाईँको डाक्टरको जाने 50% मान्छे डाक्टरको जाँदै जाँदैन
50% जाँदैन है?
जाँदैन जाँदैन।
अब यो जस्तै अहिले खेतीपाती भइरहेको ठाउँमा जस्तै धान, मकै, गहुँ, कोदोहरू रोपिरहेको ठाउँमा चाहिँ किसानहरूले ती अन्न बालीहरू छोडेर गाँजा खेती गर्दा कस्तो हुन्छ त?
अनि पर्दैन। गाँजा त वर्षको 4 महिना नै गर्ने हो, अब 8 महिना त केही गर्न मिल्यो नि। गाँजाको बिचमा पनि रोप्न मिल्यो, अरूको बिचमा गाँजा रोप्न पनि मिल्यो नि। तपाईँले जति गाँजालाई मिक्स गरिदिनुहुन्छ नि त्यति चाहिँ नि अरू प्लान्टहरू अरू उहरूको पनि त्यसले पनि मल पाउँछ, त्यसले पनि पेस्टिसाइड जस्तो पाउँछ कि नेचुरल होइन। गाँजाले सबैलाई संरक्षण गर्छ कि सबै जो हार्मफुल ब्याक्टेरियाहरू भाइरसहरू नजिक आएछ, फङ्गसहरू आएछ भने गाँजाले त्यसलाई नियन्त्रण गरिदिन्छ, जोगाइदिन्छ।
अन्य बालीलाई पनि जोगायो।
यो गार्जियनको रूपमा, संरक्षणको रूपमा पनि गाँजा।
अँ।
यदि तपाईँले भित्र खेती गर्नुभएको छ, डिल डिलमा 2-4 वटा 5 वटा गाँजा रोपिदिनु भयो भने त्यो तपाईँको ल्यान्ड पनि प्युरिफाई हुन्छ।
उम्,
बाहिरबाट प्याथोजेनिक ब्याक्टेरियादेखि कुनै भाइरसहरू त्यस्तो छ भने, हार्मफुल कुरा कीटपतङ्ग छ भने पनि त्यसले नियन्त्रण गर्छ क्या। त्यस्तो संरक्षक हो कि गाँजा।
उम्,
मान्छेको वरिपरि कुनै ठाउँमा त अक्सिजन पनि त्यसले धेरै दिन्छ र पृथ्वीमा यो वायुमण्डलमा भएको कार्बन डाइअक्साइड जसले चाहिँ ग्लोबल वार्मिङ गरिरहेको छ, सबभन्दा धेरै प्लान्टमध्ये सबभन्दा धेरै सोच्ने प्लान्ट पनि गाँजालाई मानिएको छ।
उम्, हजुर।
त्यसो तपाईँले त्यताबाट फाइदा हुन्छ, जमिन पनि स्वच्छ बनाइन्छ, त्यसले त्यहाँनिर जुन पात झर्छ त्यो पेस्टिसाइडको रूपमा काम गर्छ, फर्टिलाइजर पनि एकदम क्वालिटीको फर्टिलाइजर बन्छ होइन।
जमिन पनि स्वच्छ बनायो। उम्,
अघि तपाईँले के के को कहाँ कहाँ युज हुन्छ भने फुलको चाहिँ औषधिमै युज हुन्छ अथवा फुक्नमा धुमपान गर्न युज हुन्छ, पातहरूको तपाईँको चिया खानामा युज हुन्छ, ढुटो बनायो धुलो बनायो होइन खाना हुन्छ।
उम्, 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 उम्,
डाँठबाट तपाईँको बाहिरको लोख्ताबाट कपडा झोलादेखि रेसा निस्किने जे बनाए पनि हुन्छ।
उम्,
डाँठबाट तपाईँको प्लाइवुड बनाए हुन्छ, कङ्क्रिट बनाए हुन्छ, धेरै चिजहरू थुप्रै वस्तुहरू बनाउनु मिल्छ, प्लास्टिक बनाए हुन्छ।
उम्।
जरा पनि औषधि हुन्छ, जराबाट बनाए पनि हुन्छ। गाँजाको कुनै पनि चिज छैन जुन चाहिँ नि
युज नहुने, कुनै उपयोग नहुने।
उपयोग मात्र होइन कि बहुमूल्य नै छ कि सबै।
उम्।
उपयोग नहुने त कुरै छोडिदिनु, सबै बहुमूल्य छ, हरेक पार्ट
माथि शिरदेखि फेदसम्म सबै पार्टहरू बहुमूल्य छ।
सबैसम्म कुनै चिज खेर जाँदैन।
कुनै चिज खेर नजाने।
त्यो तपाईँ खेरै फाल्नुहुन्छ भने त्यही माटोमा फाँडेर हालिदिनु भयो, त्यो त्यही माटोमा मिलेर कुहियो भने त फेरि तपाईँको त्यो माटो त क्वालिटीको माटो आयो
उम्, उम्, उम्। अब के यो कुरा त अब संसदमा उठ्यो, बजेट भाषणमा पनि उठेकै कुरा हो। तर के लाग्छ त सर, अब यो फेरि होला त, यो एउटा गाँजालाई चाहिँ कानुनी मान्यता मिल्ला त फेरि? अब एक हिसाबले कतिले सपनाहरू चाहिँ बोकेर बसिरह होलान्, अब गाँजा खेती गर्छु भन्ने सपना होला होइन। अब के होला त सर, यो चाहिँ व्यवहारमा आउला त?
होइन। अब सरकारले त ल्याउँछु भन्यो नि त, अब औषधिको लागि त ल्याउँछु भनेको छैन।
अँ, उम्,
उही हो, एक वर्षको बजेट हो यो, एक वर्षभित्र होइन, आज कि भोलि ल्याइदियो हुन्थ्यो भए अस्ति गृहमन्त्रीजीको क्षेत्रमा पर्छ नि त यो अहिले होइन।
उम्, उम्,
गृहमन्त्री एक महिनाभित्र नियमावली बनाएर हामी अनुसन्धानको सुरु गर्छौँ भनेर त अब सुरु भइसकेपछि
उम्,
त्यसले अब कानुनी रूपमा जुन आजसम्मको बाधा भनेको कानुनी हो नि, त्यो कानुनी रूपमा त अब सैद्धान्तिक हिसाबले त गाँजा उपयोगी वस्तु भन्ने मान्यता भयो।
हो
हिजो त खतरनाक वस्तु भन्ने थियो, खतरनाक वस्तु भएको हुनाले जसलाई समात्यो कि जसलाई पनि थुनिदिने जेल हालिदिने ठिक गरिरहेको थियो।
भन्ने थियो।
अब त यो औषधि हो, उपयोगी वस्तु हो, तर यसलाई नियन्त्रण गरेर चलाउनुपर्छ भनेपछि त हिजो जस्तो कडा त अब हुँदैन।
उम्,
एक दोस्रो कुरा केहीलाई अब भनौँ न केन्द्र सरकारले केहीलाई लाइसेन्स दिले म हेर्छु भन्यो भने त अब प्रदेश सरकार स्थानीय सरकारले पनि जोडबल गर्छ, तैँले मात्र किन, हामीले किन अधिकार छैन भनेपछि त्यहाँ अधिकारको कुरा उठ्छ।
उम्,
अनि व्यापारीको किसानहरूको विभिन्न ग्रुपहरू छन् नि, यी ग्रुपहरूले पनि आवाज उठाउने हुनाले यसले एक किसिमको मलाई के लाग्छ भने बाँधको मुख्य पाल पारिदिइसकेपछि पुचपुच पुचपुच पानी निस्केर आफ्नै बाटो लिन्छ।
उम्,
यो हामीले अहिले चाहिँ चिन्ता गरी यस्तो होला कि नहोला कि, यदि नेपालले यसलाई अर्थतन्त्रको ब्याकबोन बनाउने हो भने व्यापक एकदम प्रष्ट नीति चाहियो, कार्ययोजना चाहियो, सबै कुरा टक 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 चाहियो, यसका विज्ञहरू चाहिन्छ, यसमा अनुसन्धान गरेको हुनुपर्छ, एक्सपोर्ट इम्पोर्टको कुरा मिलाउनु पर्यो, लाइसेन्सको कुरा मिलाउनु पर्यो, यसको चाहिँ नि सेक्युरिटीको पनि कुरा उठ्छ, पुलिसिङ कसरी गर्ने, प्रहरीलाई कसरी परिचालन गर्ने, यसका स्मग्लिङ कसरी गर्ने, यसका चोरी डकैतीहरू होला फेरि त बहुमूल्य वस्तु भयो, यसलाई कति फेरि कति कति कुरा त फेरि हिजो पो केही वास्ता थिएन र वास्ता भएन होइन।
उम्, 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 उम्।
आज त तपाईँको जब गर्ने भनेपछि त तपाईँले आफ्नो खेतीलाई पनि त सुरक्षित गर्नु पऱ्यो।
हो हो हो। हजुर। अब यो भन्नु त भनिन्छ होइन, जस्तै तपाईँहरूले एउटा चाहिँ अर्थको एउटा ठुलो ब्याकबोन भनेर चाहिँ अब गाँजालाई भनेर भन्नुभयो, गाँजा खेतीलाई भन्नुभयो। तर अब कस्तो खालको चाहिँ अभ्यासहरू देखिएको छ भने नि, अब जस्तै एउटा कुनै कुराको चाहिँ खेती गर्ने होइन, एउटा वार्र आयो नि त, एउटा जस्तै अब एउटा किवीको कुरा गरौँ होइन, किवी पनि अब किवीको बजार आयो यतिखेर लु गाउँघरतिर रोप्नुपर्छ भनेर, तर गाउँघरतिर किवीहरू पुगिरहँदाखेरि चाहिँ अब बजारको समस्या भयो क्या किसानहरूलाई। बजारै नपाएर अब किवीहरू पनि गाउँ गाउँमै थन्किए, कुहिए, बारीमै झरे होइन। अलैँची पनि अब इन्डियादेखि चाहिँ आइसके पछाडि एक समय अलैँचीको भाउ ह्वात्तै घटेपछि किसानहरू मारमा परे। अब त्यो भनेर मात्र पनि भएन होला, बजार चाहिँ कता हो त? बजारको पनि त एउटा व्यवस्थापन त हुनु पर्यो होला नि त गाँजा खेती गरिसकेपछि।
अब तपाईँलाई अघि भने नि 50 अरबको गाँजा नेपालबाट तस्करी हुन्छ वर्षेनी भने कत्रो बजार त, यो तस्करीको मात्र कुरा
पचासौँ अरबको त तस्करी हुन्छ।
हुन्छ।
नेपालबाट मात्रै। अफगानिस्तानबाट कति होला, अरूबाट कति होला, भारतबाट कति होला, जो यो क्षेत्र हो।
उम्,
भनेपछि यो त खर्बको कुरा गर्दैछौँ क्या हामी, होइन?
अँ,
अब खर्बको कुरा गर्दैछु, यो त यो तस्करी भएर कहाँ फेरि नेपालमा आएको त होइन, गएको त युरोप अमेरिकै गएको, कति डिमान्ड छ भन्ने कुरा बुझ्नु पऱ्यो कि।
हजुर, अँ, त्यहीँबाट।
र अहिले पनि हरेक वर्ष 15% दरले गाँजाको डिमान्ड बढिरहेको छ।
उम्,
अहिले विश्वमा होइन, अमेरिकाको 24 अर्ब डलरको अहिलेको डिमान्ड हो यो 24को 23 अरब डलर, अरब डलर खरब भयो के अमेरिकाको मात्रै।
उम्, उम्,
तपाईँले अमेरिकाको डिमान्ड नै पुगेको छैन।
उम्,
अमेरिकाले पनि अवैध गरेको छ यसलाई, अमेरिकाको सङ्घीय सरकारले पनि अवैध गरेको छ नि त।
अँ, अँ,
औषधिको लागि वैध छ र यो उत्पादन वस्तुहरू उत्पादन भएपछि खानको लागि त अवैध छ।
अँ,
तर पनि के भने यति दबाब छ कि सब 70% 75% जनताले हरेक जनमतमा गाँजालाई वैध गर्नुपर्छ भनेर मागिरहेको हुनाले पोलिटिक्स पनि गाँजाको सेरोफेरो पनि दौडिरहेको छ क्या अमेरिकाको पोलिटिक्स गाँजा डिपेन्डेन्ट छ अहिले।
उम्, उम्,
नेपालमा अझै गाँजालाई यो गर्नुपर्छ पोलिटिक्स चलेकै छैन।
चलेकै छैन।
यो त कहाँ एउटा नेता पनि तपाईँ देख्नुपर्छ अहिले सांसद कुनै चाहिँ नि गाँजाको बारेमा भोकल बोलेको।
उम्,
कानुन बनाउने भनेर कानुन त तपाईँले रोकिरहेको खोलिदिने हो, त्यसले त आफै केही काम त गर्ने होइन।
उम्,
कानुनले काम गर्ने त होइन नि, काम त नीतिले काम गर्ने हो।
उम्,
यसलाई अर्थतन्त्रको स्रोत मानेर रोजगारी सिर्जना हुन्छ।
उम्,
यसका चाहिँ विभिन्न कुराहरू राज्यले गरिदिनु पर्ने कैयौँ कुराहरू छ, अब निजी क्षेत्रले अरूले गर्नुपर्ने कुराहरू छ। यो हाइटेक बिजनेस भएको हुनाले साइन्स टेक्नोलोजीको युज गर्नुपर्ने कुरा छ, विज्ञहरू चाहिने हुन्छ, यसको पढाइ हुनु पऱ्यो, यसका हस्पिटल्स खोल्नु पऱ्यो। मेडिकल भनेपछि त औषधि दिनु पऱ्यो नि, घरमा गएर त्यो पत्ता टिपेर खायो भने त औषधि भएन।
होइन। उम्,
त्यसमा के तत्त्व छ, 100-150 तत्त्व छ, त्यसमा कुन तत्त्व कुन तत्त्वसित मिलाएर सम्मिश्रण गरेर औषधि दिने हो।
उम्,
त्यहाँ डाक्टर खै, नर्स खै, क्लिनिक खै, अनि उसले किन्ने ल डाक्टर नर्स बनायो भने त्यो गाँजाको औषधि पाइने ठाउँ कहाँ हो? नेपालले कहिले उत्पादन गर्छ?
उम्,
अब गाँजा लिगल भइसकेपछि औषधिको लागि पनि भारतले नेपाललाई निर्यात गर्ला, अमेरिका बेलायतहरूले पनि अब औषधि भटाभट बनाएर यहाँ निर्यात गरेपछि हाम्रो यहाँको उत्पादित वस्तु अन्तर्राष्ट्रिय मार्केटमा के होला? यो त बुद्धि खेलाउनु पऱ्यो नि। आफूसित भएको धन सम्पत्ति यो हो, अब यसलाई सदुपयोग गर्न सकेन भने नेपाल चाहिँ नि नेपाल राष्ट्र रहनु र नरहनुको औचित्य छैन भनेर बुझ्नु पऱ्यो कि। बल्ल यो बाटोमा लाग्छ,
उम्। गाँजा खेतीले भनेपछि ठुलो काम गर्ने रहेछ नि त होइन सर, बुझ्दै जाँदा।
गर्छ।
तर यसको पोलिसी बनाउन त यो त अब अहिले त सम्भवै नहोला, तपाईँले जति कुराहरू अहिले गर्नुभयो यो।
केही सम्भव नहुने कुरा केही पनि छैन। के छ तपाईँ यस्तो एउटा पोलिसी, गाँजा कसरी खेती गर्ने, कहाँ गर्ने, कस्तो रूपमा गर्ने, निर्यात कसरी गर्ने, आयात कसरी गर्ने, त्यसको उपकरणको सहुलियत के दिने, कहिलेसम्म लाइसेन्स दिने, विदेशीलाई कति दिने, स्वदेशीलाई कति दिने, यही त हो नि पोलिसी भने होइन।
उम्,
पोलिसी त्यो हुन्छ। पैसा त लगानी गरिहाल्छ नि व्यापारीले, ब्याङ्कमा पैसा बाहिर नगएर राष्ट्रपतिले तान्दै गएको सुन्नुभएको छ होला नि।
उम्,
ब्याङ्कले अहिले तपाईँलाई ब्याजै दिँदैन, 3-4% भन्दा दिँदैन मुद्दतीमा पनि।
उम्,
पैसा फालाफाल छ, बुझ्यो।
उम्,
कहाँ लगाउने भने त लगाउनु दिनुहोस् न। अहिले हरेक जमिन, कुनै पनि जमिन बाँझो नहुने भएपछि देश कसरी हरियाली होला त?
उम्, उम्।
अटोमेटिक तपाईँको वातावरण, हावा पानी सबै त तपाईँको एकदमै सकारात्मक रूपमा जाला। माटो शुद्धिकरण होला, बिगारेर केमिकल फर्टिलाइजर हालेर नचाहिने जोतेर यो गरेर बिग्रेको माटो त एकै सिजनमा तपाईँको माटो शुद्धिकरण हुन्छ। गाँजा लगाइसकेपछि
एकैपल्टमा त्यो गाँजाले गर्दा शुद्धिकरण गर्छ है, त्यस्तो शक्ति हुन्छ गाँजामा।
शुद्धिकरण गरिदिन्छ। त्यसको चिजै त्यही हो, त्यो त अमृत भने नि, नोक्सान गर्दैन क्या यसले।
उम्, उम्,
अब नोक्सान गर्छ गर्छ भनेर 7 दशकदेखि दिमाग भुटेपछि त अब यहाँ मान्छे बोल्नु अहिले त बल्ल बोल्न थाले, सोध्न थाले।
उम्, उम्,
हामीलाई त हामीले त्यो गाँजाको यस्तो फाइदा छ, नेपालको मूल धन हो भनेर भन्दा त हामीलाई त कति होइन लान्छना लगाएर गाँजाको सम्बन्धमा भनिरहेको हुन्छ नि त।
अँ, उम्,
त्यो त सत्य कुरा अहिले त सरकारले भन्यो त, अब गजेडी सरकारै गजेडी भयो त्यसमा अब होइन।
उम्।
यो नअघिल्लो अब सबै सांसद गजेडी भयो, किन भन्दा सबै ताली पिट्ने पनि यही एजेन्डामा छ, कसैले विरोध पनि गरेको छैन होइन।
अँ, अँ,
दोस्रो कुरा के भने काङ्ग्रेस हुँदाखेरि पोहोर साल गरेको थियो, एमाले हुँदाखेरि यस साल गरे पनि लगभग सबै दलको राष्ट्रिय सहमति पनि रहेछ। बाहिरबाट हेर्दा भित्रबाट को को कहाँ कहाँ को कोसित साँठगाँठ छ, कसले कसलाई लाइसेन्स दिनुपर्छ, कसले कति कमाउनु पर्ने हो, कसले के गर्यो होला, त्यो चलिरह्यो होला, चल्छ यो संसारभरि।
उम्, उम्, उम्,
अनि हामी बाहिर बसेर वाचडग मिडियाले हामीले चाहिँ गरिब किसानहरू युवाहरूको हितमा भएको बाहेक गाँजा चाहिँ कसैको मनोबली नबनोस् है भन्ने चाहिँ हाम्रो छ नि सबै
उम्, त्यो चाहिँ हुनु पर्यो नि सर। अब अन्तिममा गएर फेरि किसानहरू आफै मारमै पर्ने हो होइन?
हो। तपाईँले भन्नुभयो भने उत्पादित वस्तु कहाँ जाने, सरकारले लाइसेन्स दिन्छ भने किनिदिने व्यवस्था गर्नु पर्यो।
उम्,
जस्तो थाइल्यान्डले किन्छ,
उम्,
जर्मनीमा त्यो गरिरहेछ, किन्ने छ नि। यो त देशको लागि हो कि कुनै कसैलाई दया गरे होइन कि, यो देशलाई दया गरेको।
उम्,
नेपाल जस्तो देशलाई फाइदा हुने गरी युएनले पनि संशोधन गर्न प्रस्ताव ल्यायो, डब्लुएचओले घोषणा गरे हो नि त। यो त डब्लुएचओले 3, 4, 5 वर्षदेखि अध्ययन गरेर यो चाहिँ खतरनाक लागु पदार्थ होइन, यो औषधि वा यो एकदम राम्रो चिज हो भनेर डब्लुएचओले भनेको सिफारिसमा नै युएनले यसलाई फेरि वैध गर्न लागेको,
उम्, उम्,
मेडिकल्ली लिगलाइज गर भनेको छ नि त।
हजुर।
खुला गरेर ओपन गरेर त भनेको छैन नि त।
उम्,
चामल दालहरू पाए जस्तो, प्याज लसुन पाए जस्तो भने होइन नि त।
उम्, भने होइन।
यो त तोकेर दिने हो, तोकेर उत्पादन गरेर किन्ने बेच्नेदेखि सबै कुराको पुरै ट्र्याकिङ हुन्छ।
उम्,
त्यो कतै पनि तपाईँले 2 किलो चाहिँ तलमाथि पाऱ्यो भने तपाईँको हिसाब किताबमा तपाईँ पर्नुहुन्छ।
उम्, उम्,
यो त वैध कुरा हो नि त। वैध गरेको कानुन बमोजिम हिँड्ने होइन, त्यो कानुनले तोकेको अनुसार गर्ने भने हो नि त। खुला गर्ने गर्ने भने होइन। ल अब उत्पादन गर्नमा जसलाई दिए पनि भयो, खरिद गर्ने बेच्ने यताउता गर्नको लागि त फेरि नियन्त्रण नगर्ने भने त फेरि त्यो बस्तीले त तपाईँले भन्नु जस्तो उत्पादन गर्नेले कहाँ गएर बेच्ने,
उम्, उम्,
लाइसेन्स दिने साथ किन्ने तय गर्नु पऱ्यो। कसको लागि किन्ने, के को लागि तपाईँहरू गाँजाको खेती गर्दै हुनुहुन्छ? कपडाको लागि गर्दै हुनुहुन्छ एक किसिमको गर्नु, कङ्क्रिटलाई गर्नुहुन्छ एक किसिमले गर्नुहोस्, बायोडिजलको लागि गर्नुहुन्छ एक किसिमले गर्नुहोस्। त्यस्तै क्वालिटीका बिउ ल्याउनुहोस् जहाँ तेल धेरै निस्किन्छ बायोडिजल, त्यस्तो क्वालिटीको गाँजा रोप्नु जहाँ चाहिँ दाना धेरै निस्किन्छ, त्यसको चाहिँ ओइल निस्किन्छ, पिठो निस्किन्छ।
उम्, उम्,
त्यस्तो किसिमको बिउ लाउनु जसमा फुल एकदम गुच्छा गुच्छा फुल फुल्छ, एकदम औषधीय तत्त्वहरू बेसरी निस्किन्छ। तपाईँले के कुराको खेती गर्ने हो, के को लागि खेती गर्ने हो, कहाँ बेच्ने हो, त्यो सबै वैध सिस्टम भनेको त्यसरी आउने हो कि। यो कुनै अरू भएर त अब किवी बिक्री भएन, स्याउ बिक्री भएन, सुन्तला बिक्री भएन त यो त कुनै नियन्त्रण गरेर बसे होइन नि।
उम्, अँ, अँ,
आफू खुसी नै खेती गरे त हुने, न लाइसेन्स लिनुपर्छ, न बेच्ने लाइसेन्स, न किन्ने लाइसेन्स होइन।
हो।
गुणस्तरीय चाहियो, पेस्टिसाइड कम हालेको नहाल धेरै, त्यसमा यस्तो यस्तो नहाल भन्ने नियन्त्रण एउटा कुरा भयो बजारमा।
अँ, उम्,
तर कसैलाई त खेती गर्न रोक्न खोल्न सकिँदैन।
उम्,
गाँजा त तोकेर खेती गर्न दिने हो नि।
तपाईँले बोले अनुसार त अब गाँजा खेती भयो भने त ओहो कस्तो सपना पनि है। अब यहाँ दर्शकहरूले पनि कस्तो कस्तो सपना देख्दै हुनुहुन्छ, ओहो म पनि गाँजा खेती गर्छु, गाँजा खेती गरेँ भने चाहिँ यस्तो हुने रहेछ है भनेर सपना देख्न थाल्नुभयो होला। के होला त गाँजा खेती गरेको? लु तपाईँले भनेअनुसार चाहिँ के ग्यारेन्टी दिन सक्नुहुन्छ गाँजा खेती गरेको नेपालले कति वर्ष पछाडि नेपालको जुन तपाईँले जसरी चाहिँ वर्णन गर्दै हुनुहुन्छ त्यो अवस्थामा पुग्छ भन्ने चाहिँ कसरी के भन्ने?
मैले भनेअनुसारको जाने भने एक वर्षमै तपाईँको आम्दानी अरू खेती गरेभन्दा 4 गुणा बढ्छ।
4 गुणा बढ्छ भनेपछि मान्छेहरू त सबै खेती छोडेर गाँजा खेती नै गर्न थाल्ला फेरि।
होइन, गाँजा त 4 महिनाको लागि हो बाबा, भात त खानै पर्ला कि किनेर खानु पर्यो कि उत्पादन गर्नु पर्यो होइन।
अँ, अँ, अँ,
तपाईँ काउली गर्नुहुन्छ, पशु पाल्नुहुन्छ होइन, त्यहाँ त्यसपछि गाँजाको अब त्यो गाँजाको अन्न पनि बन्छ।
उम्,
त्यो तपाईँले गाँजा इकोनोमीमा प्रवेश गर्नु भएपछि अरू छोड्ने भने होइन नि त, अरू सबै गर्नुहुन्छ कि।
उम्, उम्, अँ,
तपाईँ कति गर्नुहुन्छ भने 4 महिना गाँजा गर्नु, सबै बारीमा त गर्नुहुन्न नि।
उम्,
तपाईँलाई त एउटा किसान गृहस्थी चलाउँदा सबै वनस्पति सबै चिज चाहिन्छ नि त।
उम्,
हरेक चिज बजार गएर बजार त हुँदैन नि। त्यस कारण तपाईँ के गर्नुहुन्छ भने र लाइसेन्स लिँदाखेरि तपाईँले यसको लागि यतिको लागि यति भनेर लिनु भएपछि त्यही गर्नुहुन्छ क्या, त्यसमा मनमानी गर्नुहुन्न।
उम्, अँ,
लाइसेन्स कसलाई दिने कसलाई नदिने सुरुमा अलिकति चेक ब्यालेन्स होला, तर त्यसमा हामी के भयो भने जसको जमिन छ, जसको बाँझा जमिन राखेको छ, कुनै पनि जमिन बाँझो हुनु भएन।
उम्, उम्,
के नीति राख्नु पऱ्यो भने कतिमा गाँजा रोप्छ होइन, कुनै पनि जमिन बाँझो भएन, काम लागे लागोस् नलागे लागोस्, गाँजा फलोस् कुहियोस् र माटो फेरि राम्रो होस्।
उम्,
मेरो त दृष्टिकोण के हो भने त्यो धेरै खर्च पनि लाग्ने पनि, बरु सरकारले बिउ दिइदिइहाल्यो सित्तैमा, क्वालिटीको बिउ दिनु, पुरै पाखा बारेर बाँधे सबैलाई गाँजा छरिदिनुहोस्।
उम्। हजुर, हुन्छ सर। गाँजाको विषयमा आज तपाईँले आफ्नो तर्फबाट धेरै महत्त्वपूर्ण जानकारी गराइदिनु भएछ, यहाँलाई एकदमै धेरै धन्यवाद।
हस्, धन्यवाद।